गर्छु र सबै साथीहरूलाई यो पत्रकार सम्मेलनमा हार्दिक फेरि पनि स्वागत गर्दै खास गरी पछिल्लो अवस्था नेपाल कम्युनिस्ट पार्टीका आदरणीय नेता पूर्व कानुन मन्त्री आदरणीय शेरबहादुर तामाङले पदबाट राजीनामा दिइसकेपछिको र यी घटनाक्रमहरूलाई लगायतलाई विषयमा आज विशेष पत्रकार सम्मेलन गर्नुभएको छ। म उहाँलाई यो पत्रकार सम्मेलनमा आफ्नो भनाइ राखिदिनको लागि म अनुरोध गर्छु।
धन्यवाद अध्यक्ष। सम्पूर्ण उपस्थित हुनुभएका पत्रकार मित्रहरू, सर्वप्रथम सबैलाई हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। र यो पछिल्लो विकसित परिस्थितिमा अलि माइकको विकसित परिस्थितिमा खास गरी हामी यो मुलुक निर्माण गर्नुपर्ने हामी सबैको दायित्व, समृद्ध नेपाल सुखी नेपाली हाम्रो नारा। तर यी सबै चिजहरू एचिभ गर्नको लागि कतिपय चिजहरू अझै पनि हामीले लडाइँ लड्नुपर्ने बाँकी छ कि जस्तो मैले महसुस गरेको छु। र मन्त्री पद भइरहँदाखेरि ती कतिपय कुराहरू मैले उद्घोष पनि गरेको थिएँ र त्यसलाई मुख्यतः तिनवटा विषयलाई आधारित गरेर मैले तपाईँहरूको बिचमा यहाँ दृष्टिकोण राख्न चाहन्छु। उपस्थित पत्रकार मित्रहरू, समृद्ध नेपाल सुखी नेपाली हाम्रो लक्ष्य हो। यो लक्ष्य प्राप्त गर्न हामी सम्पूर्ण राजनीतिक दल, सरकार र सरकार अन्तर्गतका सम्पूर्ण निकायहरू निष्ठापूर्वक जिम्मेवार ढङ्गले परिचालित हुनुपर्ने आवश्यकता छ। हामीले लामो समयको त्याग बलिदानपछि राजनीतिक परिवर्तन त सम्पन्न गरेका छौँ। राजनीतिक परिवर्तनपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्र मार्फत जनतालाई राज्यको तर्फबाट दिनुपर्ने सेवा दिन कोसिस पनि गरिरहेका छौँ। सबै तहको निर्वाचनहरू सम्पन्न गरिसकेपछि राष्ट्र विकासको गतिमा अगाडि बढ्नुपर्ने वर्तमान आवश्यकतामा विगत लामो समयदेखि राष्ट्र निर्माणको गति चाहे जस्तो अगाडि बढ्न सकिरहेको छैन। राष्ट्रको बजेटको सही सदुपयोग, भ्रष्टाचारको अन्त्य, सुशासन नै राष्ट्र निर्माणको मेरुदण्ड हो। तर हामी प्रगतितर्फ अगाडि बढ्नुपर्नेमा विविध खालका भ्रष्टाचारहरूले मुलुक आक्रान्त बनिरहेको अवस्था छ। मुलुकलाई भ्रष्टाचार मुक्त गरी समृद्धिको दिशातर्फ अगाडि बढाउन देहायका विषयहरूमा तत्काल ध्यान दिई कार्यान्वयन गर्नुपर्ने आवश्यकता छ। तिनवटा विषय छ। एक, राजनीतिक नियुक्ति वा राजनीतिक पदमा जिम्मेवारी लिएका व्यक्तिहरूले आफ्नो पद अवकाश भएपछि सम्पत्ति विवरण नबुझाउने परम्परालाई अन्त्य गरी अब प्रत्येक त्यस्ता व्यक्तिहरूले अवकाश प्राप्त गरेको 15 दिनभित्र आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्दछ। पहिला यस्तै थियो कि पदबाट निस्के पछाडि चाहिँ विवरण नबुझाउने खालको स्थिति थियो र सोही विधिलाई स्थापित गर्न मैले आफ्नो सम्पत्ति विवरण मन्त्री पद समाप्त भएको मितिले 15 दिनभित्रै, आज 13औं दिन हुँदो रहेछ, 15 दिनभित्रै आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्दैछु। 2, लोकतन्त्रको जग पारदर्शिता र जवाबदेहिता हो। पारदर्शिता भ्रष्टाचार अन्त्यको पहिलो शर्त हो। त्यसैले पारदर्शिता अन्तर्गत सबै सार्वजनिक पद धारण गरेका व्यक्तिहरूले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्ने कानुन आवश्यक छ। तसर्थ मैले मन्त्री हुँदादेखि नै सो विषयलाई उठाइरहेको थिएँ र सो कानुनलाई विधेयकको रूपमा तयार गरी सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको सम्पत्ति सार्वजनिक गर्ने कानुन अगाडि बढाइसकेको छु। हाल मन्त्री परिषदमा रहेको सो कानुन तत्काल मन्त्री परिषदबाट पारित गरी संसदमा पेश गरिनेछ विश्वास।
3, मैले मन्त्री पदको जिम्मेवारी लिँदादेखि नै न्यायालयमा हुने भ्रष्टाचारको बारेमा पटक पटक बोल्दै आएको थिएँ। विभिन्न मितिमा राज्य कोषमा जम्मा हुनुपर्ने करिब 61 अर्ब बराबरको राजस्व लगायतका रकम न्यायालयका विभिन्न बेन्चबाट अन्तरिम आदेशको भरमा राज्य कोषमा जम्मा नहुने खालको परिस्थिति सिर्जना भएको देखिन्छ। तसर्थ सो विषयमा के भएको हो न्याय परिषदको ध्यान आकर्षण गर्न चाहन्छु र संसदको विशेष छानबिन समिति गठन गरी सो सम्बन्धी सत्य तथ्य के भएको हो सो सम्बन्धी अनुसन्धान गरी सो रकम राज्य कोषमा जम्मा हुने व्यवस्था मिलाई आम नागरिकलाई जानकारी गराउन आग्रह गर्दछु।
उपस्थित पत्रकार मित्रहरू, समृद्ध नेपाल निर्माणमा भ्रष्टाचारको अन्त्य जरुरी छ। भ्रष्टाचारको अन्त्यको अभियानमा सम्पूर्ण प्रेस जगतको जनताको जगत जनताको आँखा भएर दृढतापूर्वक उभिनु हुनेछ भन्ने विश्वासका साथ यो पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार मित्रहरूलाई निरन्तर अभियानमा एकबद्धताका लागि हार्दिक अपिल साथ धन्यवाद ज्ञापन गर्दछु। अनुसूची 1 छ। केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक, त्यो चाहिँ थुप्रै ऐनहरू संशोधन गर्ने विधेयक क्याबिनेटमा मन्त्री परिषदमा गइसकेको छ। त्यसमध्येको दुईटा अंश जसले सम्पत्ति सार्वजनिक गर्ने कानुनलाई यसले चाहिँ अगाडि बढाउँछ। भ्रष्टाचार निवारण ऐन 2059 मा संशोधन। भ्रष्टाचार निवारण ऐन 2059 को दफा 50 को उपदफा 4 को सट्टा देहाय बमोजिमका 4 राखिएको छ। त्यसमा चाहिँ पहिलो दफामा सम्पत्ति विवरण बुझाउनु पर्नेछ भन्ने छ, दोस्रो बुँदामा बुझाएको सम्पत्ति विवरण गोप्य रहनेछ भन्ने हो। त्यो गोप्य रहनेछ भन्ने बुँदालाई संशोधन गरी यस दफा बमोजिम पेश हुन आएको सम्पत्ति विवरण उपदफा 1 बमोजिमको निकाय वा अधिकारीले निर्णय गरी उपयुक्त विधिबाट सार्वजनिक गर्नुपर्नेछ। यो चाहिँ संशोधन यसरी हुन्छ। त्यसपछि न्याय परिषद ऐन, यो न्यायालयका न्यायाधीशहरूको सम्पत्ति विवरणसँग जोडिन्छ यो। त्यसमा पनि न्याय परिषद ऐनको 2073 मा संशोधन। न्याय परिषद ऐन 2073 को दफा 29 को उपदफा 3 को सट्टा देहाय बमोजिमको 3 राखिएको छ। त्यसमा के भनिएको छ? यस दफा बमोजिम पेश हुन आएको सम्पत्ति विवरण परिषदले निर्णय गरी उपयुक्त विधिबाट सार्वजनिक गर्नुपर्नेछ। यसरी यो दुईटा बुँदा संशोधन गर्न साथ पार्लियामेन्टमा यो पास हुन साथ सबै सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको सम्पत्ति विवरण सार्वजनिक हुनेछ। र यो सम्पत्ति विवरणसँग जोडिएको मेरो सम्पत्ति विवरण पनि मैले वेबसाइट पनि राखिदिन्छु, तपाईँहरूको मेल एड्रेसहरू मसँग छँदैछ। र यहाँ पुरानो म मन्त्री हुँदाखेरि पेश गरेको मेरो जग्गा जमिनसँग सम्बन्धित सम्पत्ति बढेको पनि छैन, घटेको पनि छैन र अरू सम्पत्तिहरू चल अचल सम्पत्तिहरू घटबढ भएको देखिँदैन। केही अचल सम्पत्ति खास गरी ब्याङ्कमा रहेका सम्पत्तिहरू त्यसमा अलिकति घटेको देखिन्छ। खर्च मलाई आएको खास गरी मैले तलब भत्ताबाट प्राप्त गरेको रकममा आज मेरो खातामा 43,967 रुपियाँ 12 पैसा देखिन्छ। उषाकला राई मेरो म्याडमको चाहिँ खातामा एउटा खातामा उहाँको नै तलब भत्ता, उहाँ प्रदेश सभाको सांसद हो, तलब भत्ताबाट प्राप्त एउटा खातामा 1,66,225 रुपियाँ 86 पैसा देखिन्छ। त्यसै गरी उहाँको कृषि विकास ब्याङ्कमा रहेको खातामा 1,22,000 रुपियाँ चाहिँ खातामा देखिन्छ। यति चाहिँ हाम्रो नगद अहिले चाहिँ ब्याङ्कमा रहेको मौजात देखिन्छ। अन्य चलअचल सम्पत्तिमा र पहिला रहेको ऋण र पहिला रहेका चाहिँ कतिपय अचल धन सम्पत्तिहरूमा कुनै घटबढ भइसकेको अवस्था देखिँदैन। 4मा 1 महिना के अरे 130 दिन म चाहिँ मन्त्री भएको देखिन्छ रेकर्डले। त्यो भित्र तलब भत्ता मैले प्राप्त गर्ने बाहेक अरू कुनै विवरणहरू प्राप्त भएको देखिँदैन। र यो चाहिँ मेरो सम्पत्ति विवरण र मैले यो सबै वेबसाइटमा पनि राखिदिन्छु मेरो मेलमा र साथीहरूको सबै इमेल एड्रेसहरू मसँग सम्भवतः ग्रुपमा छ होला, त्यो सबै चिजहरू चाहिँ मैले यहाँ प्रकाशित गर्छु। र मेरो मुख्य लक्ष्य भनेको अस्ति पत्रकार सम्मेलनमा अलि मूलत मेरो राजीनामासँग जोडिएर अलि बढी समाचार बढी आयो, त्यसैले म राजीनामा ठुलो कुरा होइन, ठुलो कुरा भनेको सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको सम्पत्ति सार्वजनिक गर्ने इस्यु ठुलो कुरा हो। त्यस भएले यो इस्युलाई सबै पत्रकार मित्रहरूले जनताको आँखा भएर लिएर जानुहुनेछ। र मेरो पनि लक्ष्य के हो भने कि भ्रष्टाचार र भ्रष्टचारी सक्यो कि म सकेँ, यो लडाईँमा म निरन्तर छु र निरन्तर यो लडाईँमा लडिरहनेछु। र सबै सम्पत्ति वास्तवमा कोही मान्छे शाखा अधिकृत हुन्छ, सचिव भएर रिटायर हुँदा उसको सम्पत्ति के हो, कोही मान्छे इन्सपेक्टरमा प्रवेश गर्छ, आइजिपी भएर रिटायर हुँदा उसको सम्पत्ति के हो, कोही मान्छे जिल्ला अदालतको न्यायाधीश भएर चाहिँ रिटायर हुन्छ, जिल्ला अदालतबाट सर्वोच्च अदालतको न्यायाधीश भएर रिटायर हुन्छ, उसको सम्पत्ति के हुन्छ, कोही मान्छे सामान्य राजनीतिक जीवनबाट सुरु गर्छ अनि मन्त्री भएर वा कुनै पद धारण गरेर निस्किँदाखेरि उसको सम्पत्ति विवरण के हुने हो, यसको बारेको सबै सत्य तथ्य जनताको बिचमा आयो मात्रै हामीले वास्तवमा सुशासन कायम गर्न सक्छौँ। र मलाई विश्वास छ यो विवरण यति मात्रै कानुनलाई हामीले चाहिँ जनताको बिचमा लिएर आउन सक्दाखेरि, यति मात्र कानुन पास गर्न सक्दाखेरि मलाई लाग्छ धन्नै 70% हुने भ्रष्टाचार अन्त्य हुन सक्छ र 20% हुने भ्रष्टाचारलाई कानुनी कारबाहीद्वारा हामी अन्त्य गर्न सक्छौँ र केही इररहरू बाँकी नै रहन्छ। 5-10% हुने भ्रष्टाचारहरू सबै मुलुकमा म पनि भन्दिनँ 100% भ्रष्टाचार अन्त्य हुन्छ भन्न सक्दैन। त्यसो भएको हुनाले केही प्रतिशत भ्रष्टाचार भने अझै पनि लुकीछिपी रहन सक्छ। यो सबै जनता भएर र सबै पत्रकार मित्रहरूले जनताको आँखा भएर यो अभियानमा निरन्तर साथ रहँदाखेरि वास्तवमा हामीले यो मुलुकलाई हाम्रै जीवनकालमा हामी सबै यो मुलुकका जनता र हाम्रै जीवनकालमा यो मुलुकलाई समृद्ध मुलुक बनाउने जुन लक्ष्य, जुन अभियान छ र आम नेपाली जनतालाई सुखी बनाउने जुन अभियान छ, यसमा वर्तमान प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीज्यूको पनि स्पष्ट दृष्टिकोण छ कि उहाँले प्रष्ट हामीलाई भन्नुभएको छ कि मातहतको नजरमा गिर्ने काम नगर्नुहोस् भनेर हामीलाई पटक पटक उहाँले आदेश दिइरहनु भएको छ कि त्यो भनेको चाहिँ कसै न कसैले केही न केही बदमासी गर्नको लागि मातहतको सहयोग लिनुपर्ने हुन्छ। त्यसो भएको कारणले मातहतको सहयोग लिएर बदमासी गर्ने कुरालाई अन्त्य होस् भन्ने कुरा वास्तवमा वर्तमान सरकारको पनि लक्ष्य छ। त्यो लक्ष्यमा एउटा सांसदको हैसियतले म पनि निरन्तर त्यो लक्ष्यमा अडिग छु र अगाडि बढिरहनेछु र पत्रकार मित्रहरूको निरन्तरको साथ, सहयोग र ऐक्यबद्धताको लागि धन्यवाद ज्ञापन गर्न चाहन्छु र केही जिज्ञासाहरू साथीहरूको रहेमा राख्नको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
तपाईँले कुरा उठाउनुभयो, तपाईँ पदमा हुनुहुन्न, तपाईँ एउटा सांसद भएकाले तपाईँले चाहेको सबै लक्ष्य पुरा हुन सक्छ, सरकारले मतलब गरेको छैन, उसलाई लुट्न पाट्न पुगिरहेछ, कसरी सम्भव होला तपाईँको लक्ष्य पुरा हुन?
यसैमा यो जुन कानुन मैले कानुन मन्त्री हुँदै, आफू कानुन मन्त्री हुँदै यो कानुन बनाएर अहिले मन्त्री परिषदमा पुगिसकेको छ। त्यो कानुन रोक्ने को हुँदो रहेछ? सबै पत्रकारहरूले हेर्नेछ, सबै नेपाली जनताले हेर्नेछ, म फलोअप गरिरहनेछु। त्यो कानुन चाहिँदैन भन्ने को हुँदो रहेछ? भ्रष्टाचारले यो मुलुक आक्रान्त छ, यो मुलुक बनिरहेको छैन र त्यस्तो खालको कानुन चाहिँदैन भनेर को आउँदो रहेछ बहस गरौँ। त्यो सबै सार्वजनिक पद धारणा गरेका व्यक्तिहरूको सम्पत्ति विवरण सार्वजनिक हुनुपर्छ भन्ने कानुन, त्यो कानुन चाहिँदैन भनेर को आउँछ? मन्त्री परिषदमा पुगेको छ, त्यहाँ छलफल होला, छलफल मलाई विश्वास छ त्यो छलफल भएर वर्तमान सरकार त्यसकै पक्षमा उभिनेछ कि मलाई विश्वास छ र त्यो कानुन संसदमा आउनेछ र संसदले पारित गर्नेछ र त्यो कानुन सम्भवतः अब त्यो कानुन चाहिँदैन भनेर बहस गर्ने र त्यो जसले भन्छ उसको बारेमा अब क्वेसन उठ्नेछ, कसले भन्छ त्यो कानुन चाहिँदैन भनेर। त्यसैले त्यो जसले चाहिँदैन भन्छ उसको बारेमा आम जनताले जानकारी पाउनेछ कि को वास्तवमा भ्रष्टाचारको मतियार हुन तयार हुँदो रहेछ, को वास्तवमा भ्रष्टाचारीलाई बचाउने खालको मतियारको रूपमा तयार हुँदो रहेछ, त्यसको बारेमा आम जनताले जानकारी पाउनेछ र हामी त्यसको खोजी गर्छौँ। त्यसैले मलाई विश्वास छ कि वर्तमान सरकारले त्यो संसदमा छिटै त्यो कानुन ल्याउनेछ।
सक्यो प्रश्न के भयो?
तपाईँले यो कुरा गरिरहँदा धेरै चुनौती हप्की धप्की फोन सोन आयो, धम्की सम्की त आयो होला नि होइन? बोलिरहनु भएको छ, कडा कडा बोलिरहनु भएको छ, के भनेर? सर्वोच्च अदालतको जस्तै न्यायाधीशहरू विभिन्न कुराकानी छ नि, तपाईँ सम्पत्ति विवरण सार्वजनिक गर्ने भन्नुभएको छ, बुझाउने मात्र भन्नुभएको छैन होइन? त्यो कस्तो चुनौती आयो भन्न खोजेँ मैले।
न्याय परिषद हो, न्याय परिषद ऐनमा संशोधन गरेर सम्पत्ति विवरण सार्वजनिक गर्ने कानुन, त्यो कानुन अगाडि बढिसकेको हुनाले अब जो कोहीले पनि आफ्नो सम्पत्ति विवरण बुझाउँछ, बुझाएको सम्पत्ति विवरण सम्बन्धित अफिसले सार्वजनिक गर्छ, उचित माध्यमद्वारा सार्वजनिक गर्छ। कानुन यही हो। त्यसो भएको कारणले यसमा मैले त्यसैले अघि भने कि मुलुक बनाउने हो भने हामीले वास्तवमा हामी सबै निष्ठापूर्वक राष्ट्र निर्माणको अभियानमा लाग्नुपर्ने देखिन्छ। त्यसैले यो अभियानमा सम्पूर्ण अहिलेको प्रतिनिधि सभा, राष्ट्रिय सभा, अहिलेको सरकार र सम्पूर्ण राजनीतिक दल र आम नेपाली जनता र पत्रकार जगत सबै यसको पक्षमा उभिनेछ भन्ने मलाई विश्वास छ। त्यसो भएको कारणले म एक्लै छैन र यसमा लाखौँ नेपाली जनता र हजारौँ हाम्रा मिडियाकर्मी साथीहरूको साथ छ। त्यसले यो साथ पाएको हुनाले यो अभियानमा हामी निरन्तर लाग्छौँ र वर्तमान सरकार र सबै राजनीतिक दल, त्यसको अलावा हाम्रा प्रतिनिधि सभा र राष्ट्रिय सभा दुईटै यो पक्षमा उभिनेछ भन्ने विश्वास छ।
यो सार्वजनिक पदमा जुन पदबाट राजिनामा दिइसकेपछि सम्पत्ति विवरण गर्ने जुन कुरा शैली तपाईँले सुरुवात गर्नुभएको छ नि, यो अरू मन्त्रीमण्डलको लागि र जुन सार्वजनिक पदबाट राजिनामा भएर अथवा रिटायर भइसकेपछि सम्पत्ति विवरण गर्ने के राज्यले कानुनले अनिवार्य नै तोकेको छ कि या स्वैच्छिक छ?
अब सबैको सम्पत्ति विवरण सार्वजनिक गर्ने कानुन बनिसकेपछि वास्तवमा यो चाहिँ अब जो पदमा रहन्छ, पदबाट अवकाश पाउन साथ उसको विवरण अपडेट गर्ने व्यवस्था अब हुनुपर्दछ र यो व्यवस्था भएरै अगाडि बढ्नुपर्छ।
यदि यो व्यवस्था लागू भएन भने चाहिँ आगामी दिनको कदम के हुनेछ?
अब त्यसैले यहाँ पत्रकार मित्रहरूको बीचमा म बोलिरहेको छु र यो तपाईँहरू भनेको चाहिँ जनताको आँखा हो। जनताले के बुझ्दछन्, सरकारले के निर्णय गरेको छ, के काम अगाडि बढ्दैछ, कस्तो कानुन अगाडि आउँदैछ भन्ने कुराको जानकारी तपाईँहरू मार्फतै जनताको बीचमा पुग्ने हो। त्यसो भएको कारणले यदि लागू नगर्न खोज्ने प्रवृत्तिहरू, यस्ता चिजहरू चाहिँ रोक्न खोज्ने, यस्ता कानुनहरू रोक्न खोज्ने यदि कोही निस्किन्छ भने हो त्यसको बारेमा के गर्ने, त्यसलाई जनताको बीचमा कसरी पुर्याउने भन्ने कुराको जिम्मेवारी हाम्रो हुनेछ। त्यसैले मलाई विश्वास छ कि कोही मान्छे यो यस्ता कानुनहरूको विपक्षमा उभिएलान् जस्तो लाग्दैन। त्यसैले यो कानुनकै पक्षमा सबै आम जनता उभिन्छन्। त्यसो भएको हुनाले लागू नहुने मैले चाहिँ सम्भावना देख्दिनँ।
अब आगामी दिनमा पनि अरू पनि उभिउन् भन्ने हिसाबले अहिले तपाईँले सुरुवात गर्नुभएको।
सबै उभिनुपर्छ, सबै सार्वजनिक पद धारणा गरेकाहरूले यो सबै चिजमा उभिनुपर्छ, ऊ पारदर्शी हुनुपर्छ।
जस्तै प्रधान न्यायाधीश, कामु प्रधान न्यायाधीशको रूपमा सिफारिस संसदले अस्वीकार भइसकेको दीपकराज जोशी अहिले बिदामा बसिसक्नु भएको छ, समितिले अस्वीकार गरेपछि अर्को फेरि कामु मिश्रको बारेमा फेरि शैक्षिक प्रमाणपत्रको विषयलाई लिएर फेरि विवाद जस्तै कुरा बाहिर आइरहेछ। तपाईँ तत्कालीन मन्त्री हुनुहुन्छ, कानुन मन्त्री हुनुहुन्छ, के भन्नुहुन्छ यो विषयमा?
यसमा चाहिँ मैले वास्तवमा अगाडिका, म अहिले भएका दीपक राज जोशी र त्योभन्दा मुनिका न्यायाधीशहरूको के के प्रमाणपत्र छ म थाहा पाउँदिनँ, तर योभन्दा अगाडिका न्यायाधीशहरूको पनि प्रमाणपत्र विवाद भयो, अनेक खालका स्क्यान्डलहरू आयो। त्यस पछाडि म कानुन मन्त्री र न्याय परिषदको सदस्य भइरहँदाखेरि मैले कमसेकम अब पछिल्ला न्यायाधीशहरूको चाहिँ कसैको विवाद नहोस् है र उनीहरूका शैक्षिक प्रमाणपत्र लगायतका चिजहरू अपडेट राख्नुपर्छ भनेर सुरुवात गरेँ र उहाँहरूका प्रमाणपत्रहरू त्यहाँ अपडेट हुँदा के के अपडेट भए त्यो मैले व्यक्ति व्यक्तिको हेरेको छैन र अहिले त म बाहिर छु, ती हुँदा पनि मैले त्यो हेर्ने कुरा हुँदैन थियो। तर पनि सबै प्रमाणपत्रहरू उहाँहरूको अपडेट भएर बसोस् र भविष्यका कोही पनि न्यायाधीशहरू यस्तो विवादमा नफसोस् भन्ने मेरो आशय थियो र त्यो आशयको साथ त्यहाँ अपडेट चाहिँ अफिसले, न्याय परिषदको अफिसले सबै न्यायाधीशहरूका सबै विवरणहरू अपडेट गरी राख्नु पर्दछ भन्ने मान्यता अनुसार त्यो कामको सुरुवात भएको थियो। त्यो कामको सुरुवात हुँदा सायद अपडेट हुँदाखेरि कतिपय साथीहरूका प्रमाणपत्रहरू अपडेट नभएका हुन सक्दछन्। उहाँहरूले जुन जुन प्रमाणपत्रहरू उहाँहरूको चाहिँ ओरिजिनल प्रमाणपत्र हो त्यो सबै परिषदमा अपडेट गरेर राख्नुभयो भने यस्तो विवाद आउँदैन।
त्यो तपाईँहरूले सिफारिस गर्दा त हुनुहुन्थ्यो, सिफारिस गर्ने निकायले चाहिँ हेर्नु पर्दो रहेन रहेछ। त्यहाँ के थियो तिनीहरूको चाहिँ रेगुलर दुईजना आयो कि अगाडिको पनि अहिले पनि तत्कालदेखि त विवाद भइरहेको छ। के हो न्याय परिषदले गर्नुपर्ने चाहिँ?
धन्यवाद छ। सिफारिस चाहिँ वास्तवमा जुन रोल क्रममा जुन न्यायाधीशहरू हुन्छन् र रोल क्रममा भएका न्यायाधीशहरू अहिले 3 जना न्यायाधीश मात्रै वास्तवमा सर्वोच्च अदालतमा 3 वर्ष पुगेको न्यायाधीशहरूलाई हामीले सिफारिस गर्नुपर्ने हुन्छ र 3 जना न्यायाधीश देखिएको हुनाले सिम्पली त्यो सम्बन्धी अब अरू सबै विवादहरू, अरू सबै प्रमाणपत्रहरू छानबिन गरिरहने कुरा भएन कि उहाँहरू त्यो पोस्टसम्म आइसकेपछि ती सबै कुराहरू अपडेट भएरै आएका होलान्, एउटा गुड फेथ भनौँ न, एउटा गुड थिङ्किङको आधारमा, किनभने त्यो तहको न्यायाधीशहरूको त्यस्ता विवाद त पक्कै छैन। त्यो एउटा चाहिँ सोचाइको आधारमा त्यहाँ तिनजना न्यायाधीशज्यूहरूको चाहिँ वास्तवमा न्याय परिषदले सिम्पली विवरण पठाउने हो। त्यो फेरि न्याय परिषदले कुनै निर्णय गर्नु पर्दैन। न्याय परिषदको सचिवालयले संवैधानिक परिषदमा विवरण पठाउने विधि हुन्छ र त्यो विवरण संवैधानिक परिषदमा पुगे पछाडि त्यसको छलफल गरेर र संवैधानिक परिषदले पनि त्यस्तो धेरै उ नगरिकन खास गरी वरिष्ठतम न्यायाधीश जो हो उहाँकै नाम चाहिँ सिफारिस गर्ने हिजोदेखिको परम्परा। तर जब संसदीय सुनवाई भयो र संसदीय सुनवाई त्यतिकै सुनवाईको लागि सुनवाई होइन, विगतमा जस्तो कि संसदीय सुनवाईले उठेका विषयहरू उप छानबिन गर्न सक्छ र त्यो साँच्चै सुनवाई हो। त्यस भएको हुनाले संसदीय सुनवाईले ती सबै प्रक्रियाहरू छानबिन गरेर अगाडि बढ्दाखेरि सायद केही कैफियतहरू देख्यो भने सुनवाई समितिले आफ्नो निर्णय गर्न सक्ने एउटा चाहिँ अधिकार, त्यो राइट्स संसदलाई छ। त्यो संसदको आफ्नो सार्वभौम अधिकार संसदले प्रयोग गर्छ।
सक्यो, सक्यो। साथीहरूको प्रश्न सकिएको।
के छ? ल, मैले एकदमै मुख्य इस्यु सम्पत्ति सार्वजनिकको इस्यु हो। मेरो पदसँग जोडिँदैन यी कुराहरू। हिजो पदमा रहनु र नरहनुले कुनै अर्थ राख्दैन र पदमा हुँदाखेरि कमसेकम यो इस्युलाई आफैले पारित गर्ने ठाउँमा, आफैले बोकेर जाने ठाउँमा हुन्थ्यो होला। तर आज त्योसँग नजोडिने र हिजो विगतमा पनि एउटा विशेष कारणले पद छोड्नुपर्ने कारण आइपुग्दाखेरि यी कानुनहरू जुन अगाडि बढाइएको थियो, यो कानुनको प्रचार अलिकति ओझेलमा परेको हो कि भन्ने जस्तो लागेर म आज तपाईँहरूको बिचमा उपस्थित भएको हुँ। र मुख्य कुरो यो एजेन्डा ओझेलमा पर्नुहुन्न, व्यक्ति ओझेलमा परेर केही फरक पर्दैन, व्यक्ति पदमा हुनु र नहुनुको पनि कुनै अर्थ छैन, कुनै फरक पर्दैन। तर मुख्य चाहिँ यो एजेन्डा हो र यो एजेन्डा खास गरी भ्रष्टाचार अन्त्यको लागि, सुशासनको लागि र मुलुक बनाउनको लागि र हाम्रै जीवनकालमा एउटा समृद्धशाली मुलुक बनाउनको लागि हाम्रो मूल अभियान हो र यो अभियानमा तपाईँहरूको साथ सधैँभरि रहनेछ। धन्यवाद।
त्यो ल्याएको होइन फोटो।